गार्जेनसिप गर्नुभन्दा अगाडि हामी उनीहरूको साथी बन्नुपर्छ क्या। हामी दराजभित्र बस मेरो छोरा निस्किन पऱ्यो त। कस्तो नाइ त यो मन्दुलाई दुख्छ, यताको मन्दुलाई दुख्दैन।
राम्रो बनाउनु पर्छ, त्यही भएर नसक्ने रिपिट गर्ने।
बसेर यहीँ खाँदैछौँ यो पकौडा होइन।
त्यो डेढ सयले फाल्छ कि मैले नै आफ्नो नसक्ने कति माया लाग्छ, कहाँ फाल्छु।
मेरो छ हो भनेको हामी थराने हो नि त साथीहरू, हामी थरान भविष्य। मिठो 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 पकौडा है साथीहरू, कुटुको टुक्रा के गरेको दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू बिहानमा नै मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु होइन। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदम धेरै स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा होइन। बिहान बिहानै म चाहिँ नास्ता बनाउँदैछु होइन, पकौडा। को को धरानवासी हुनुहुन्छ, तराईवासी हुनुहुन्छ उहाँहरूलाई थाहा होला यो पकौडा है। यो चाहिँ मैले यहाँनिर ठक्कै यहाँनिर यसरी मैदाको होइन, मैदाको अनि त्यसपछि के को भन्दाखेरि मैदा, थोरै चामलको पिठो, अनि थोरै ओट्स होइन, अनि थोरै गुड, गुड भनेको सक्खर क्या, सक्खर, अनि त्यसपछि राखेको मैले सुजीको पिठो अनि थोरै घिउ राखेर चाहिँ बनाएँ मैले यो मिठो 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 पकौडा है साथीहरू। अनि जो चाहिँ तराईवासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ क्या यो के हो भन्ने कुरो। के हो?
ठुलो मम्मी के भन्छ र दिदी हो।
ए लु छोड्यो त्यसरी। अब ठक्क यसरी राख्छु म यहाँ। यी मेरो चाहिँ यस्तो छ नि त पारा साथीहरू, मेरो यहाँनिर यी यस्तो छ है। मेरो यहाँ चिया पनि रेडी भइसक्यो साथीहरू।
चिया होइन, चिया हो।
के अरे
चिया हो, चिया चिया।
चिया होइन, चिया हो भन्छ। अब यहाँ खानुपर्छ मजाले नानी, मिठो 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 बनाएर होइन। अनि तँलाई नानी यो पकौडाको विषयमा के थाहा थियो? तँलाई मैले चाहिँ बनाएर खुवाएको थिएँ थिएन पकौडा, थिएन? ओ my God साथीहरू, यो चाहिँ मैले किन बनाउन बिर्सेँ त हौ। अरे हो साथीहरू, अब म यहाँ टक्क यहाँ बसेर यहाँ भुइँमा बसेर खाऊ न। के भयो के भयो फेरि यसलाई यहाँ गतिमा घोप्टाउला होइन अनि भाइले चिया।
बस यहाँ बस। बस।
हामी चाहिँ यहाँ बसेर यहीँ खाँदैछौँ यो पकौडा होइन। यस्तो छ है, अब जस्तो हुन्छ त्यस्तै भ्लग गर्नुपर्ने हुन्छ साथीहरू होइन। अब समाइदिने मान्छेहरू खोइ छैनन्, त्यही भएको भएर
उता मम्मीको मान्छे
मलाई चाहिँ आजभोलि फेरि युट्युबमा त्यो देखेर, टिकटकमा देखेर क्या, जुनसुकै संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ के अरे अर्ग्यानिक खाना भन्ने दाइ हुनुहुन्छ नि, त्यो भन्न मन लागिहाल्छ। यो चाहिँ होममेड, यो चाहिँ होममेड पाउरोटी हो क्या, सेम पाउरोटी जस्तै हुन्छ।
हुन्छ। दादा हेर्छ त मलाई खाना दिँदैन यसले।
ऐ पकौडा खाऊ, खै कहाँ छ,
उता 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 खाना दे।
कस्तो छ?
म गएँ।
अनि लैजानु सबै।
कस्तो आएर खान्छ अहिले।
त मन परेन?
मलाई मन पर्दैन। कस्तो मनपर्छ मलाई।
रिक्वेस्ट कतिखेर आएको?
भर्खर।
अहिले भन त चिया खान्छ नि त।
मम्मी गयो।
हजुर कसले? तिमी पनि चिया खाने? त्यो त नानी यो गिलास त म यहाँ हालिदिन्छु।
मलाई चाहिँ नबोलाएको, मलाई नबोलाएको नि तपाईँले।
त आएको थिइस्? अनि थाहा थिएन नि त मलाई।
अनि हजुरलाई थाहा छैन।
ठिकै छ,
हेर यत्रो त चिया यहाँ खाइएर त जुठा पनि हालिदियो।
ठिकै छ,
फेरि भन् त।
ठिकै छ, र पनि म खान्छु।
उता
चिया बनाइदिनु
अब दुःख मान्नुहुन्न भने बनाइदिनु।
कसरी भनिस् हौ
दुःख मान्छे भनौँ बनाइदिन्छ।
तपाईँ त्यत्रो चिल्लो तपाईँ बिहान बिहानै बसेर बस लिएर बसेको।
राजीव सर? खास गरी मैले
Oh my God.
यसले मलाई कराइरहेको छ चिल्लो खाएको भनेर। ल अब त्यो यो गर्दै गर्दै चाखा कस्तो भएछ? सबै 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 तँलाई हो।
अहिले चाहिँ मलाई सबै, म त थिइनँ त,
त थिइनस् जोसुकै नकर न भाइ।
मलाई बनाइदियो भने म त्यसलाई स्याम्पू ल्याइदिन्छु।
ल हो
के
मेरो छोराछोरी खाँदैछ। क्रिस्माले फर्स्ट टाइम खाएको है पकौडा, मैले घरमा बनाएको। काठमाडौँको मान्छेलाई सुन्न पकौडा भनेको थाहा रहन्छ हेर्न।
यो नै मैले पहिलोचोटि देखेँ।
अन्त पकौडा भनेको त प्याजवाला मात्रै खान्छ नि।
यो पकौडा थाहा रहन्छ क्या, म छ भनेको।
म त पहिलोचोटि खाएँ।
यो केसँग खान्छ भन्नु त?
यो हामी धरानतिर उयोसँग खान्थ्यौँ, थुक्पासँग पनि खान्थ्यौँ।
हो, थुक्पासँग खान्छ।
थुक्पासँग पनि खान्थ्यौँ, अनि त्यसपछि बिहान पनि गएर चियासँग पनि खान्थ्यौँ, तर मेन चाहिँ थुक्पासँग खाने हो यो है। यताको मान्छेलाई थाहा पनि रहन्छ।
मैले त पहिलोचोटि देखेको छु।
हामी धरानी हो नि त साथीहरू, हामी धरान भविष्यमा धरानमै गएर बस्छु। यो बिरानो सहरमा बसेर काम छैन, यहाँ त यसो रमलिने मात्र हो।
मम्मी दिन्छ न बिचरा चिया। मम्मी चिया दिन्छ न यसलाई।
यहाँ हेर्नु साथीहरू, यहाँ चिया थाप्न आएको यो। पक्यो। लु पर जाऊ, पर जाऊ। यो चिया थाप्न आएको यो।
मुटुको टुक्रा के भयो? पखाना पखाना के भयो तिमीलाई? मुटुको टुक्रा, तिमी आज किन नसुतेको रातिको 11 बजे? किन नसुतेको भन त? भोक लाग्यो? के खाने के खाने भएको थियो मम्मीलाई? के गरेको त्यस्तो? त्यस्तो के गरेको? रातिको 11 बजे के गरेको यस्तो? निन्द्रा लाग्दैन? किन नसुतेको आज? के गरेको त्यस्तो? के गरेको यस्तो? छ्या फोरी छ्या।
हजुर भन न
बेबी नाटकी।
सो साथीहरू, मेरो चाहिँ हिजोबाट भ्लग चाहिँ कन्टिन्यू भइरहेको छ होइन। अनि त्यसपछि आज चाहिँ सरस्वती पूजा, ह्याप्पी सरस्वती पूजा। तारै ए ल।
स्कुल।
अनि त्यही भएर आज चाहिँ सरस्वती पूजा भयो होइन। अनि त्यसपछि हामी आमा अनि यहाँ छोरा है, हामी आमा छोरा चाहिँ जाँदैछौँ कहाँ भन्दाखेरि स्कुल होइन। अनि स्कुलमा चाहिँ आज प्रोग्राम छ, छोरी चाहिँ अघि उडेर गइसकेको थिएँ। अनि म चाहिँ यहाँनिर नुहाइ धुवाइ, अब बाबुलाई ठिक पार्दा त ढिलो हुन्छ नि त। अनि नानीको चाहिँ फेरि साथीहरू जान्छन् अरे, साथीहरूसँग टाइम स्पेन्ड गर्ने मम्मी भन्नु थाल्यो, त तिमी जाऊ भनेर भने। अनि म चाहिँ हामी आमा छोरा चाहिँ टक्कै यताबाट अनि हामी आमा छोरा टक्क हिँड्यौँ होइन, सबभन्दा लास्टमा क्या, सबभन्दा लास्टमा साथीहरू। अनि अब मेरो छोरा चाहिँ अहिले 4-5 दिन भयो स्कुल पनि गएको छैन नि त, बिरामी भएको भएर। अनि त्यसपछि आज चाहिँ अब स्कुल जाँदैछ पूजा गर्नलाई। सन्डेबाट चाहिँ रेगुलर स्कुल पठाउँछु म मेरो छोरालाई। हो क्या छोरा भन त, स्कुल जाने होइन सन्डेबाट? पुरै अब बानी पनि हट्यो होला, 5-6 दिनै भइसक्यो स्कुल नपठाएको यसलाई। अब चाहिँ पठाउनु पर्ने हुन्छ साथीहरू स्कुल। के भयो के भयो के भयो? आधी बाटोमा आएर न्यु पो खोज्छ त यो त, के भएको के भयो? स्कुल जानै पर्छ भनेर क्या, पूजा गरेर आइहाल्नुपर्छ ल हामी, हुन्छ? अनि हामी पूजा गरेर आइहाल्नुपर्छ, ओके? हातै छोड्दा क्या यसको। के हो पिर पर्यो पिर पर्यो, मेरो छोरालाई एकदम धेरै पिर पर्यो। आज पूजा मात्र गरेर आउने हो क्या, स्कुल जाने होइन। स्कुल जाने भनेर पुरै यो चाहिँ लु अब रुनु पर्दैन, पूजा गरेर आइहाल्ने हो। रुनु पर्दैन हजुर, रुनु पर्दैन, रुनु पर्दैन क्या। कस्तो गनाएको यार। मेरो छोरालाई स्कुल हालेको पनि होइन ठ्याक्कै 1 वर्ष भयो। पर आजको दिन मैले यसलाई स्कुलमा भर्ना गराएको थिएँ, तर यसलाई रिपिटेड गर्नुपर्छ जस्तो छ। नर्सरी क्लास चाहिँ केही पनि लेख्न जान्दैन, अनि सबैभन्दा सानो हो, मेन कुरा स्कुल जान बानी भयो, त्यही ठुलो कुरा हो। यता आउन छिटो। अनि सबैभन्दा सानो छ नि त, अनि त्यही भएर म्यामहरूले चाहिँ रिपिट गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब आज सल्लाह गर्नुपर्ने हुन्छ यसलाई के गर्ने त, क्लास चढाउने कि नचढाउने भन्ने कुरो, किनकि आज यिनीहरूको रिजल्ट पनि छ। अनि के भयो अब फेरि यस्तो के साथी पढ्न सकेन भने त के काम त भन्नु न होइन। क्लास चढाएर मात्र फास्ट फास्ट चढाएर मात्र हुन त अब 15 वर्षमा दिन्छ एसएलसी, यदि म यो रेगुलर गयो भने होइन, एक वर्ष ढिलो हुँदा के हुन्छ, पढाइ राम्रो हुन्छ भने भन्ने चाहिँ मेरो मान्यता हो क्या साथीहरू। सो अब लाग्न लाग्यौँ स्कुल होइन, आइपुग्न लाग्यो हाम्रो चाहिँ स्कुल होइन। यहाँनिर अङ्कलले क्या पहिला बसेको घरबेटी अङ्कलले चक्लेट दिनुभयो बेबीलाई है, चक्लेट खाने भनेर भन्यो।
अनि त्यसपछि पैसा लिनु मान्नु भएन, कस्तो अप्ठ्यारो लाग्यो क्या मलाई त, यस्तो अप्ठ्यारो लागेन लाग्न पनि। चलाउन भनेको बेबी
ल्याऊ यता।
चलान बिरामी भयो, 4-5 दिन भयो नल्याएको कि स्कुल।
फेरि मार्द्यौ भने
बेबी हो त्यसरी बोकेर, हो त्यसरी यसो लागे जस्तो गर्दैछ नि म्याम, मानेन भनेको टिकाकरण गर्न नि मानेन है मेरो।
टिका लाउने मानेन। त्यही पनि झरो बल्ल बल्ल लाग्यो पनि।
ल नमस्ते गर। होइन, म चाहिँ यहाँनिर मेरो बाबुको रिजल्ट हेर्न आएको है। अनि यहाँ हाम्रो म्यामले चाहिँ हेर्दै हुनुहुन्छ, यो चाहिँ मेरो बाबुको नर्सरीको म्याम हो होइन। अब अर्को साल पनि मेरो छोरा नर्सरीमा होइन त म्याम?
सानो छ, सानो भएकोले अब इम्प्रुभ गर्दैछन्, अब राम्रो बनाउनु पर्छ, त्यही भएर नर्सरी रिपिट गर्ने।
हजुर, मेरो भ्युवर्सहरूलाई यो स्कुलको बारेमा के भन्नुहुन्छ?
एकदमै स्कुल पनि राम्रो छ, बच्चालाई नि राम्रो गर्नुहुन्छ सबैले होइन। स्कुलमा अब स्कुल चेन्ज नगर्नु होला, बच्चा अलमल्ल हुन्छ, त्यही भएर यही स्कुलमा राख्नु।
ल मेरो छोराको रिजल्ट यहाँ छ साथीहरू।
तपाईँको छोराको राम्रो होस्, सबै तपाईँहरूको पनि राम्रो होस्।
ल धेरै धेरै धन्यवाद। ल रिजल्ट चाहिँ खै त?
तपाईँलाई पनि धन्यवाद। म यो पहिला र दोस्रो है सबै गयो।
ल
आफ्नो बच्चाको मैले अहिलेसम्म पनि राखेको छु। यो भनेको हाम्रो मेमोरी हो। त्यो त्यहाँ चाहिँ फाल्छ कि मैले नै आफ्नो ड्रमा ल्याएको छु।
मेरो छ हो भनेको
नर्सरीमा कति माया लाग्छ, कहाँ फाल्छु र। अनि त्यो एडी त्यस्तो कार्डहरू पनि राखिरहेको छु मैले। त्यहाँ चाहिँ सबै फाल्नु पर्यो, म त राख्छु। दुइटै राखेको छ।
है। साथीहरू अब यस्तै हो होइन,
राम्रो छ, राम्रो बनाउनुपर्छ, तपाईँले पनि सपोर्ट गर्नुपर्छ हामीलाई।
सपोर्ट त मैले धेरै नै गरेको छु, तर यस्तो
किनभने अब तपाईँहरू पनि सेकेन्ड टिचर हो नि त, प्यारेन्ट्स भनेको। अब हामीलाई मात्र छोड्यो भने हामीले यहाँ त गर्छौँ, यहाँ सबैले गर्नुपर्छ होइन। अनि हजुरले आफ्नो बच्चालाई घरमा गयो भने आफ्नै बच्चा राम्रो हुन्छ। अनि एकहोरो भन्दा होइन दुइटा हातले बज्छ नि, जे हुन्छ।
ल छोराको मैले रिजल्ट लिएँ मैले, अब छोरीको चाहिँ बाँकी छ होइन। अब सिधै घर जान्छ। अनि म्यामले पनि भन्नु स्कुल चेन्ज नगर्नु भने स्कुल किन चेन्ज गर्नु भने म्याम? यो त
राम्रो हुँदैन कि बच्चालाई गाह्रो हुन्छ, आफ्नै भोगे भएर थाहा भएको।
हो भनेको हो। सो गाइस होइन, मेरो बाबुको चाहिँ स्कुल यो हो। अनि त्यसपछि म स्कुल सर एकपल्ट देखाउँछु ल। यो चाहिँ स्कुल हो। यहाँ चाहिँ अब मेरो छोरा चाहिँ खेल्नु लागेको छ, नानीले लाँदैछ यसरी होइन। माथि पक्रियो है भाइ, लड्छ। बिस्तारै बिस्तारै है, बिस्तारै है। आउनुहोस् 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 आउनुहोस्, बिस्तारै पक्रियो। आऊ पक्रियो भाइलाई, आऊ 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 तल आऊ। हाई हाई हाई, के छ खबर? के हो बाबुलाई देऊ। सो गाइस, हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ, प्रस्थान गरिसकेका छौँ विथ my friends. अरे सरी गाइस, बोल्नु भएको विथ my daughter friends. यता फर्क, यता फर्क। के म तिम्रो साथी हो त? हो कि होइन? कता जाने, कता घर जाने?
उता सिधा
ल एकपल्ट अँगालो मार नि जाऊ, लु जाऊ।
अँगालो।
बेस्टी बेस्टी, हग, बिग हग। ल बाई बाई, गएको ल।
बाई।
अनि साथीहरू आज चाहिँ अब सरस्वती पूजा पनि सक्यो है, सक्यो। हामी स्कुलबाट पनि आइसकेका छौँ होइन। अनि ब्याग जाउँ न। अनि त्यसपछि चाहिँ यहाँ बाबु चाहिँ खुब यहाँनिर प्रसाद खानालाई चम्पुतला भइरहेछ, पल्केछ है प्रसादको लागि, पल्केछ क्या यो चाहिँ। छिटो आऊ, छिटो छिटो छिटो। Hello guys, hello guys, hello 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 गर, हेलो भन, लाइक सेयर सब्सक्राइब भन, लाइक। अनि नगर न बेबी। अनि धेरै दिनपछि मेरो भ्लग आइरहेको छ साथीहरू, एकदमै एनर्जेटिक तरिकाले, एकदम धेरै एनर्जेटिक तरिकाले होइन। अनि त्यसपछि चाहिँ अनि मेरो भ्लगमा कस्तो के लाग्छ हेरेर साथ साथ प्रतिक्रिया पनि दिनु होला साथीहरू। म सधैँ भन्छु, आज पनि भने। अहिले छिटो छिटो। मलाई फेरि मेरो नानी बाबुहरूले चाहिँ यति साह्रो दुःख दिँदैनन् नि नानी नि। तिमीहरू मलाई दुःख दिने कि नदिने मान्छेहरू भन् त, भन हौ, नभन्ने। छिटो आऊ, छिटो छिटो। ए लड्छ है बेबी, यता बिस्तारै बिस्तारै बिस्तारै। कति सो गाइस भन्दा यो हाँसिरहेको, किन हाँसेको?
मैले सो गाइज भनेको मेरो छोरी हाँसेर मक्खैका चिरिच्याट्टै भएर। मेरो चाहिँ कोठा साथीहरू, कोठा चाहिँ एकदमै यहाँनिर घस्सर छ। यो के भएको नानी? बाबुले यहाँ फेरि अहिले भर्खर यहाँ के घोप्टायो होइन। अनि त्यसपछि साथीहरू, मैले चाहिँ यहाँनिर बाबु नानीलाई स्कुलबाट लगेर पनि आइसकेँ। म्याडम चाहिँ महारानी चाहिँ अघि जानुभएको थियो एक्लै एक्लै, हामी चाहिँ आमा छोरा गयौँ। अनि त्यसपछि अब यहाँ लुगाहरू सबै, नानी नगर्न, के गर्छ यो भाइलाई? मेरो कोठाको चाहिँ हेरि नसक्नु छ साथीहरू, मिलाउनु पर्ने हुन्छ। म अवस्था देखाउँदिनँ कस्तो छ भनेर होइन। अब यो चाबी खै। अनि त्यसपछि यति धेरै काम छ साथीहरू, कुरा नगर्नु होइन। यहाँ हेर्नु त, मन्दु, ओरिजिनल मन्दु, के भन्छ नानी? डुप्लिकेट मन्दु, डुप्लिकेट होइन ओरिजिनलै हो, तर यो मन्दुलाई दुख्छ, यताको मन्दुलाई दुख्दैन। के के भन्छ है फेरि म, के के भन्छु साथीहरू म फेरि। यस्तो हो नि त हाम्रो पारा होइन। आज धेरै दिनपछि भ्लग गरेर त कस्तो अनौठो अनौठो फिल, फर्स्ट टाइम भ्लग गरेर जस्तो फिल भएर चाहिँ। यो चाहिँ दराजमा कहाँ बसेको? कहाँ बसेको दराजमा? दराजभित्र बस, निस्कि यहाँबाट। यहाँ साथी दराजभित्र बस मेरो छोरा, निस्किन परेको। कस्तो नाइ त? निस्क, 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 ढोका लाउँ। लु, हामी घुम्नु जाने, कता घुम्नु जाने? ऊ तर घुम्नु जाने, ढोका लाउँ खै न दराजको। यस्तो छ, मैले चिया पनि खाएको छैन साथीहरू, अब चिया खानुपर्ने हुन्छ होइन, अब चिया खानुपर्ने हुन्छ। नानी, यो बाबुको लुगा चाहिँ उयो त्यो सबै त्यहाँ राख त, टक्क मिला त, त्यो उयोले सट्ट छोप त, हो त्यसले मिला होइन, मिला अनि सट्ट यो गर, अलि काम गर्नु पर्यो है नानी, भएन है यो पाराले भएन, यो पाराले भएन। म्यामले के भनिछ, भ्लग मात्र बनाउने होइन, राम्रो गरी पढ्ने पनि भनेर भन्छ। त भ्लगमा त आउनु त आउँछस् नि, तर कहिलेकाहीँ मात्र आउँछस्, मैले मात्र लिएर आउने हो साथीहरू होइन। अनि अब मेरो छोरीको चाहिँ पढाइ पहिलाको भन्दा इम्प्रुभ चाहिँ भएको छ, तर एउटा चाहिँ विषयमा अलिकति थोरै नम्बर आएछ क्या, त्यही भएर मलाई अलिकति मन दुख्यो, त्यही भएको भएर मेरो थोरै चित्त दुखेको छ छोरीप्रति चाहिँ। र ठिकै छ, इम्प्रुभ गर्छ होइन, इम्प्रुभ गर्छ भन्ने कुरा हो। यो टिप त, यो पर्स सब, यो के हो यो? भगवान्, कति सामान छरेका हुन् त, हे भगवान्, म कहिले कहिले मिलाइसक्नु। यहाँ साथीहरू, मेरो छोराछोरीको कमाल, यहाँ किताब सबै यहाँ छ। के गर्नु साथी, के गर्नु, मलाई पनि एकदम धेरै गाह्रो छ होइन। एक त म एक्लै छु होइन, नखाइदियो नि त भाइको।
यहाँनिर कपाल छ कि?
कहाँबाट आयो कपाल चाहिँ?
के थाहा?
कहाँबाट आयो कपाल?
भयो, उसको हातमा थियो होला,
नानी सट्ट बढार त, सट्ट बढार त, हामी यहाँ यसरी बस्छौँ बाबु र म। यो कहिले मिलाउनु यार? अनि बत्ती बालेको थिएन अहिलेसम्म। बेबी तिमी माथि आऊ त, माथि आऊ त, हामी बढार्नु पर्यो। मेरो छोरी चाहिँ यहाँ बढार्दैछ है, अलिकति यहाँ भाइले घोप्टायो क्या चिजहरू। साथीहरू अब यस्तै छ, एउटा रुममा दुःख सुख होइन। हाम्रो त फेरि डाइनिङ टेबल होइन, भान्सा घर, डाइनिङ टेबल, के भन्छ सिटिङ रुम, सबै एउटा रुम हो। उयसमा हाल्दे त, आरीमा हाल्दे, उठाएर उठा है त, त्यो कुनामा नराख। अनि त्यसपछि अब यहाँ चिया खानुपर्ने हुन्छ। पहिला सुरुमा चिया खाएको छुइनँ, पहिला म लुगा फेर्छु ल। मलाई फेरि यस्तो लुगामा, म त घरको लुगा लाउँछु नि त, भोटेनी टाइपको होइन साथीहरू, घरमा त्यस्तो तरिकाको लाउँछु नि त म। म चाहिँ यहाँनिर माने गिलासमा एक गिलास यहाँ हेर्दा है, देखेको छ नि यार, एक गिलास यी साथीहरू हेर्नु त, एक गिलास चिया लिएर बसेको छु माने गिलासमा है। जाडो महिनाको चिया मिठो होइन, गर्मी महिनाको चाहिँ आइसक्रिम र डिउ मिठो साथीहरू, डिउ। अहिले फेरि जाडो महिनामा डिउ खासै खाइँदैन। मैले चाहिँ चिया पनि खाइसकेँ साथीहरू, अलिकति यति बाँकी छ होइन, त्यो अहिले खान्छु। अनि खाँदा खाँदै मेरो मनमा एउटा कुरा के आयो भन्दाखेरि मेरो छोरीको चाहिँ रिजल्ट पहिलाको भन्दा एकदम धेरै इम्प्रुभ चाहिँ भएको छ होइन, तर एउटा विषयमा चाहिँ अलिकति थोरै नम्बर आएछ। अनि म्यामले चाहिँ भन्दै हुन्थ्यो क्या मेरो छोरीलाई राम्रो गरी पढ भन्दै हुन्थ्यो, एकदमै राम्रो कुरा हो। तर मेरो स्थितिमा, मेरो केसमा चाहिँ कस्तो कुरा भन्दाखेरि म एउटा कुरा भन्छु, यो कुरा, यो मेरो भ्लग मेरो बुवाले हेर्नुभयो भने पनि मन नदुखाउनु होला, मेरो बुवा कल गरेर मलाई गाली पनि नगर्नु होला। मैले एज अ स्टुडेन्ट, म पहिला जब म स्टुडेन्ट थिएँ त्यो बेलामा मैले भएको कुरा म भन्छु। मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि जतिखेर नि पढ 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 भन्नुहुन्थ्यो क्या। अनि हामी खाना खाने बित्तिकै पढ, सुत्ने उठ्ने बित्तिकै पढ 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 भन्नुहुन्थ्यो होइन। अनि इरिटेट हुन्थ्यो क्या। अनि रिजल्ट आउने बेलामा जब रिजल्ट आउँथ्यो साथीहरू, मुटुले ठाउँ छोड्दैन थियो, बा नम्बर कम आउने हो कि बा के आउने हो कि भनेर। एउटा लक्किली म चाहिँ 1 क्लासदेखि 10 क्लाससम्म चाहिँ मेरो रिजल्ट एकदमै राम्रो र मात्र हो। र पनि मलाई चाहिँ बा मेरो नम्बर थोरै आउने हो कि भन्ने मलाई डर लाग्थ्यो क्या। त्यही भएर म चाहिँ मेरो छोरीलाई चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ डर नहोस् क्या म प्रति होइन, बाबुआमाप्रति चाहिँ डर नहोस्, टेन्सन नहोस् भनेर चाहिँ म उसलाई हरेक कुरा कोसिस गर्छु होइन। एज अ फ्रेन्ड म ट्रिट गर्छु मेरो छोराछोरीलाई चाहिँ होइन। किन भन्दाखेरि छोराछोरीको गार्जियनसिप गर्नुभन्दा अगाडि हामी उनीहरूको साथी बन्नुपर्छ क्या, हामी उनीहरूको मनोभावना बुझ्नुपर्छ नि त। ठिक छ नम्बर कम आयो, अर्को पालि राम्रो लिएर आऊ भन्ने हो कि बच्चाहरूलाई चाहिँ। अनि म त्यस्तै गरी नै भन्छु मेरो छोराछोरीलाई चाहिँ, म धेरै फोर्स पनि गर्दिनँ क्या। अब यस्तो हो, उनीहरूको दिमागले जति क्याचअप गर्छ त्यति नै उनीहरूले पढ्ने हो साथीहरू। मेरो केसमा है, जब म सोच्छु तपाईँहरू के कसरी सोच्नुहुन्छ, तपाईँहरू आफ्नो बच्चालाई कसरी प्यारेन्टिङ गर्नुहुन्छ, कसरी आफ्नो बच्चाहरूलाई हुर्काउनुहुन्छ थाहा छैन। तर म चाहिँ मेरो छोराछोरीसँगै खेलेर होइन, मेरो छोराछोरी सँगसँगै म सँगसँगै हुर्किन्छ बढ्छ नि, म पनि उनीहरू सँगसँगै हुर्किन्छु बढ्छु क्या। एज अ फ्रेन्ड हो, म कराउँछु, गाली गर्छु, हप्काउँछु, तर कुन समयमा गाली गर्ने हो, कुन समयमा माया गर्ने हो, त्यो सबै कुरा चाहिँ एउटा प्यारेन्ट्सले चाहिँ बुझ्नुपर्छ होइन। अनि म फेरि यसो भन्दैमा नपढाउने भन्ने हुँदैन साथीहरू, पढाउँछु, पढाएको विषयमा कराउँछु, तर रिजल्ट आउँदाखेरि चाहिँ मेरो छोराछोरीले मलाई नढाँटोस् के। कुनै कुनै बेलामा अब अहिले पो म घरमा छु होइन, भोलि पर्सि मैले जागिर गरेँ भने त अनि म स्कुलमा जान पाउँदिनँ नि त। अनि रिजल्ट ल्याउने बेलामा छोराछोरीले त रिजल्ट नलुकाओस् के, सबै निर्धक्क भएर फेल भए पनि पास भए पनि नम्बर धेरै आए पनि थोरै आए पनि आफ्नो बाबुआमालाई चाहिँ छोराछोरीले भन्न सकोस् होइन। किनकि हामीले यो कुरा एकदमै सानो सानो कुरा सोच्छौँ होइन, यो सानो कुरा हो भन्छौँ होइन, एकदम स्ट्रिक्ट गर्छौँ नि, तर बच्चाले यहीँबाट यही रिजल्ट जस्तै कुरा जस्तो रिजल्टको कुरा लुकाउँछन् नि, भोलि पर्सि फ्युचरमा अरू अरू कुरा पनि लुकाउँछन् क्या, ठुल्ठुला कुराहरू लुकाउँछन् क्या बच्चा बच्चीहरूले। त्यही भएर बच्चा बच्चीहरूलाई गुड प्यारेन्टिङ चाहिँ अब मैले गर्नु जानेको छु कि छुइनँ मलाई केही पनि थाहा छैन, तर मेरो छोराछोरीले चाहिँ मलाई नलुकाओस् केही पनि कुरा, हरेक कुरा भन्न सकोस् क्या। म त्यो खालको चाहिँ आमा बन्न चाहन्छु, हो क्या नानी भन त। मेरो छोरी त निर्धक्क भन्छ, मम्मी मेरो यसमा नम्बर थोरै आयो क्या भन्छ, तर मेरो छोरीले कहिले पनि मम्मी डराएर भन्दैन क्या मलाई, निर्धक्क साथीलाई भन्छ जस्तो गरी मलाई हरेक कुरा सेयर गर्छ। म त्यो आमा बन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट पनि गर्नु होला। के भयो?